Welcome to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले हजुरलाई छिटो र मिठो परोठाको रेसिपी सेयर गर्न गइरहेकी छु। यसको लागि मैले यहाँ लिएको छु 2 बटुका जति गहुँको पिठो। अब म यसमा थोरै ज्वानो पनि एड गर्छु। ज्वानोले चाहिँ हाम्रो परोठाको स्वादलाई एकदमै मिठो बनाउँछ। र यसमा मैले थोरै नुन पनि एड गरेकी छु। अब म यसमा थोरै तेल पनि एड गर्छु। हजुरहरूले तेलको साटो घिउ पनि एड गर्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो परोठालाई एकदमै नरम बनाउँछ। अब यसलाई थोरै थोरै पानी एड गर्दै राम्रोसँग मुस्नुपर्ने हुन्छ। यसलाई चाहिँ लगभग 10 देखि 15 मिनटसम्म राम्रोसँग मुस्नुपर्छ। जति धेरै समय लगाएर मुस्न सकियो त्यति नै हाम्रो परोठाको डो पनि नरम बन्छ। लगभग 10 देखि 15 मिनटसम्म मुस्दा मैले डोलाई यतिको बनाइसकेकी छु। अब म यसलाई अर्को भाँडामा हालेर लगभग आधी घन्टा जति रेस्टको लागि छोडिदिन्छु। अब म परोठाको फिलिङ्स बनाउनतर्फ लाग्छु। मैले यहाँ लिएको छु बोइल गरेको आलु, चप गरेको प्याज, चप गरेको धनियाँ र अदुवा लसुनको पेस्ट। यसमा मैले थोरै खोर्सानी पनि एड गरेको छु, हजुरहरूले स्वाद अनुसार हाल्न सक्नुहुन्छ। अब म काटेको प्याज, खोर्सानी, धनियाँ र अदुवा लसुनको पेस्टलाई पनि आलुमा एड गर्छु। अब म यसमा 1 चम्चा जिरा धनियाँको धुलो, आधी चम्चा नुन। अब यसलाई राम्रोसँग मुस्नुपर्ने हुन्छ। यसलाई चाहिँ एकदमै मसिनो पारेर मुस्नुपर्ने हुन्छ। मसिनो भएन भने परोठा फुट्न पनि सक्छ। मैले परोठाको फिलिङ्सलाई पनि यत्तिको बनाइसकेको छु। अब म अघि रेस्ट गर्न छोडिदिएको पिठोलाई निकालेर सानो सानो डो बनाउँछु। अब म यसलाई बेलेर रोटीको सेप दिन्छु। भिडियोमा देखाए जतिको बेलिसकेपछि अब हामी यसमा फिलिङ्स भर्छौँ। मैले आलुको फिलिङ्सलाई रोटीको बीच भागमा यसरी राखेकी छु, हजुरहरूले पनि यसरी नै राख्नुहोला। अब यसलाई भिडियोमा देखाए जसरी नै बन्द गरिदिनु होला। यसलाई चाहिँ धेरै थिच्नु हुँदैन, यसलाई नरम हातले बन्द गरिदिनु होला। यसलाई हातको सहायताले नै राम्रोसँग थिच्नुहोला। दुईतिरकै भागमा फर्काएर राम्रोसँग थिचिसकेपछि यसलाई अब नरम हातले बेल्नुहोला। परोठा अलिअलि फुट्नु स्वाभाविकै मानिन्छ। सकेसम्म यसलाई नरम हातले बेल्नुहोला।
यसलाई दुवैतिर फर्काएर राम्रोसँग बेल्नुहोला। अब यत्तिको बनाइसकेपछि यो पकाउनको लागि रेडी हुन्छ। मैले यसलाई पकाउनको लागि एउटा प्यान बसाएकी छु। यसलाई लगभग 2-3 मिनट तताएर यसमा मैले परोठालाई हालेकी छु। यसलाई 1 मिनट जति यत्तिकै पकाएर यसमा मैले घिउ पनि एड गरेकी छु। घिउको साटो हजुरहरूले तेल पनि एड गर्न सक्नुहुन्छ। हेर्नुस् त, यसलाई पल्टाउँदा कस्तो राम्रो भएको छ। यसलाई भिडियोमा देखाए जसरी नै हल्का थिचेर पकाउनु होला। यसो गर्दा परोठा भित्रसम्म राम्रोसँग पाक्छ। हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया प्लिज सब्सक्राइब गरिदिनु होला। र यसलाई भिडियोमा देखाए जसरी नै फर्काई फर्काई राम्रोसँग पकाउनु होला। यसरी नै मैले अरू धेरै परोठा पनि पकाएकी छु। हामीले त मिठो अनि छिटो परोठा पकाएर खाइसक्यौँ। अब हजुरहरू पनि अवश्य ट्राई गर्नुहोला। हेर्नुहोस् त, हाम्रो सबै परोठा पाकेर रेडी भइसकेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै भिडियो अन्तिमसम्म हेरेर हाम्रो भिडियोमा केही कमी कमजोरी छ भने सुझाव दिन पनि नबिर्सिनुहोला। Thank you for watching.